अहिले प्राइभेट ब्याङ्क सेक्टरबाट हजुरको कुरा सुन्दा यसमा चाहिँ म एउटा यस्तो प्रदेशबाट प्रतिनिधि गर्छु जहाँ ब्याङ्किङ साक्षरतालाई न्यूनै मान्छु म, होइन। मैले पटक पटक आफ्ना जिल्ला र आफ्नो प्रदेशमै रहेर म प्रश्न गरिरहेको छु, होइन। जस्तो यहाँ हामी आफ्नो अधिकारको कुरा गर्छौँ, होइन, आम नागरिकको अधिकारैको विषयमा म बोल्दा हामी मौन छौँ क्या यहाँनिर। सो जस्तो प्रदेश मैले ब्याङ्कको कुरा गर्दा पनि हाम्रो 3 तहको जुन सरकार छ, 3 तहको सरकारमा यहाँ हामी आफ्ना सरकारले पनि आफ्ना कुराहरू मात्र राख्छ, जनता चाहिँ सधैँ जुन तिनै तहको त सरकारमा चाहिँ जनता पिसिएका छन्। अहिले हामीले हेर्दा पर्दा यो सुशासनको लागि बनेको सरकार भन्ने जसरी हामी आयौँ, साँच्चीकै हामी सुशासनमै काम गर्न चाहन्छौँ। जस्तो हजुरले अघि भन्नुभयो, मलाई एकदम सही लाग्यो कि हो जसको जति गल्ती हो त्यति नै सजाय पाउनुपर्ने हो, त्यसलाई चाहिँ एकदमै फुलबुट्टा भरेर धेरै सजाय पाउने होइन, होइन। र त्यसमा अहिले विगतका प्र्याक्टिसमा के भयो भने मेरो अनुभवले मैले भन्न खोजेको, विज्ञहरूले पनि साह्रै नराम्रोसित ट्रोल हुनुभएको छ, किनकि कुनै संस्थासँग कुनै राजनीतिक दलसँग आबद्ध भएर विज्ञ मात्र नभएर आएर कुनै राजनीतिक दलबाट आउनुभएको कारणले गर्दा पनि उहाँलाई धेरै अप्ठ्यारो पर्यो, होइन। सो यो सरकारको बेलामा हामी त्यही भएर ओपन एप्लिकेसन्सहरू राखिरहेछौँ कि विज्ञहरूलाई अबको दिनमा त्यस्ता कुरा नहुन्। उहाँहरूको जुन तपाईँहरूको यो वर्षौँको मेहनत हुन्छ, त्यो सानोतिनो एउटा झट्कामा कसैको एउटा लाइनको स्टेटमेन्टले आफ्नो गरिमा मारिदिरहेको हुन्छ, त्यो हामी पनि चाहँदैनौँ। त्यही भएर हामी फरक ढङ्गले काम गर्न चाहन्छौँ। र मैले अघि भन्दा पनि अब चाहिँ मैले प्राइभेट ब्याङ्कलाई नै भने, म सरलाई एक्लै प्रतिनिधि गर्छु मधेस प्रदेशलाई, तपाईँहरूलाई थाहा नै छ होला त्यसमा वित्तीय साक्षरता कति छन्। अहिले आएर हिजो सरकारसँग हाम्रा मिटर ब्याज पीडित हाम्रो जनताहरूले चाहिँ बल्ल समन्वय गरेर आज खुसी भएको एउटा पिक्चर देखाएको थिएँ बसमा चढ्दै गर्दाखेरि, घर फर्केको ठुलो आश लिएर फर्केका छन्। त्यहाँनिर हामी चुकेका छौँ नि त, होइन। यहाँ हामी आफ्ना अधिकार र पदाधिकारीका कुरा गरिरहँदाखेरि हामी त त्यहाँनिर चुकेर छौँ। अहिले हाम्रो ब्याङ्कसँग लगभग 15 खर्ब निक्षेप छ, होइन, एक्स्ट्रा छ, जुन हामीले त्यहाँ लोन दिनु सक्नुपर्ने तर छैन। जनताहरू चाहिँ ब्याङ्कमा जाँदैनन्, होइन। मैले यो 3 महिनाको क्रममा मलाई जहिले पनि आउने प्रश्न र मलाई जहिले पनि आउने चाहिँ दुखेसो के हो भने आज कि यो मिटर ब्याजीकै हो। अनि यहाँ चाहिँ मैले प्राइभेट ब्याङ्कलाई चाहिँ कतै पनि देख्दिनँ। सरकारी ब्याङ्क छ, सरकारी ब्याङ्कमा प्रेसरमा काम गरेर देख्छु स्टाफहरूलाई ओभर प्रेसर छ, होइन। सिधा मुखले बोल्न पनि भ्याउनुहुन्न उहाँहरूले जनतासित, होइन। अनि उनीहरूलाई त खाँचो परे हुन्छ, के गर्ने, अन्तिममा ठोकिने ठाउँ त तिनीहरू छन्। फेरि यो मिटर ब्याजले यति मिठो कुरा गर्दा रहेछन् कि तपाईँ हामी नै फस्छौँ साँच्चीकै भन्यो भने। हामी उनीहरूसँग 5 मिनट कुरा गऱ्यो भने, होइन, लाग्छ कि उनै मेरो बाउ काका नै हो, साख्य काका हो, उसले त मेरो जीवनै सुधारिदिन्छ भनेर कुरा गर्छ। तर त्यही समयमा हामी ब्याङ्कमा जान्छौँ भने हामीलाई यतिसम्म तुच्छ व्यवहार गरिन्छ कि है भाषा बुझ्दैनन्, मेरो क्षेत्रको जनता धेरै भाषा बुझ्दैनन्, होइन। त्यो भएर तपाईँहरूलाई चाहिँ म अब तपाईँहरूको सुझावलाई हामीले ध्यानमा दिँदै, होइन, अझै हामी धेरै यस्ता मिटिङहरू बाँकी छन् हाम्रो अझ आओस्, हामी त्यसलाई समेट्न चाहन्छौँ र विगतका प्र्याक्टिसभन्दा फरक प्र्याक्टिस गरेर हामी धेरैभन्दा धेरै डायलग गर्न चाहन्छौँ कि हरेक समुदाय सर्भाइभ हुनुपर्ने। किनकि मेरो विचारमा के छ भने कुनै पनि देशको विकासमा ब्याङ्क चाहिँ प्रमुख साझेदार हो र त्यसलाई त्यही रूपमा हेर्नुपर्छ क्या। तर हाम्रोमा चाहिँ एउटा के प्रथा बस्न थाल्यो भने सरकार आउने बित्तिकै उसले गरेका नराम्रै कुरा मात्र आउने मात्र भए, होइन। विगतमा राम्रा प्र्याक्टिसहरूलाई पनि हामीले धन्यवाद भनेर अगाडि बढाउन चाहेनौँ, होइन। यो कुरामा चाहिँ हामीले ध्यान दिएर म राष्ट्र ब्याङ्क या प्राइभेट सेक्टर तपाईँहरू सबैजना हुनुहुन्छ, हामी त्यो भेगसम्म पुगौँ न जहाँ आवश्यकता छ, होइन। म एउटा निजी क्षेत्रसँग बिलङ गर्छु, मलाई थाहा छ नि राष्ट्र ब्याङ्कका र वाणिज्य ब्याङ्क हुन् या तपाईँका ठुला ब्याङ्कहरूले ठुला व्यापारीलाई मात्र अप्रोच गर्ने, सिमेन्ट फ्याक्ट्रीलाई कृषि गर भनेर अप्रोच गरेर आउँछ, तर कृषक आउँदा कृषकलाई चाहिँ लोन दिँदैन।
सो यसमा कसरी तपाईँहरू सुधार ल्याउनुहुन्छ भन्ने कुरा म सोध्न चाहेँ र राष्ट्र ब्याङ्कले पनि यसमा कसरी नियम गर्छ प्रदेश तान्नेबाट? अब चाहिँ एकदमै यो मैले गरेछु गरेछु भनेर होइन, अब गर्नै पर्यो र देखिनु पर्यो क्या, रिजल्टमा देखिनु पर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।